मलाई त मन्त्री पद कहिले पनि ठुलो लागेन। त्यही भएर तपाईँहरूलाई अनौठो लाग्न सक्छ मैले भनिरहँदा, होइन? मैले म मन्त्री बन्छु भनेर कहिले जनतालाई भोट माग्दा पनि भनेको थिइनँ। नेताहरूले कहिलेकाहीँ भाषण गर्दा उहाँलाई जिताउनुहोस्, उहाँ मन्त्री बन्न लायक हुनुहुन्छ भनेर बोल्नुहुन्थ्यो। त्यो पनि मैले यस्तो नबन्नुहोस्, नभन्नुहोस् न, किन नभन्नुहोस् भने सांसद मात्रै भएर पनि ऐनमा, विषयमा, नीतिमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्थ्यो। र मलाई मन्त्री बनेर एकदम ठुलै कुरा हुन्छ भन्ने लागेन। तर जब मन्त्री बने, मन्त्री बनेका दिनदेखि मलाई के लाग्यो भने मन्त्री भनेको कार्यकारी पद हो। यो कार्यकारी पदमा बस्दा पार्टीले हिजोदेखि बोकेका सैद्धान्तिक कुराहरू, ऐनले हामीलाई दिशानिर्देश गरेको कुरा, संविधानले मलाई जिम्मेवारी दिएको कुरा र यो पदीय मर्यादालाई मैले कायम गरेर काम गर्नुपर्छ भन्ने कुराप्रति चाहिँ म सदैव प्रतिबद्ध रहेँ। र मन्त्री आजसम्म जुन भाष्य छ, मन्त्री भनेको त्यहाँ गएर सुविधा, सेवा, अवसर र आफ्नाहरूलाई गर्ने हो, लाभ लिने हो भन्ने कुराबाट चाहिँ म मुक्त भएँ।